अहिलेको रहिरहेका सुविधाहरूमा पनि थोरै थपेर केही सुविधाहरू जस्तै शौचालयको उचित व्यवस्थापन गर्नुपर्ने, सरसफाइहरू पनि मेन्टेन गर्नुपर्ने, हरियाली कायम गर्नुपर्ने भन्ने खालका शर्तहरू पनि राख्यौँ र सोही अनुरूप चाहिँ अहिले कार्य भइरहेको छ र यही दीपावलीको समयबाट चाहिँ सुरु हुने भन्ने हामीले जानकारी पाएका छौँ। तिर्न सक्ने मूल्यसम्म चाहिँ र बस्न एउटा सुविधा सम्पन्न हिसाबले बस्न सक्ने गरी चाहिँ त्यो सञ्चालन हुनुपर्छ भन्ने विधिले हामीले यसरी निर्णय गरेका हौँ र यसमा व्यापारीकरणको कुनै पनि गुन्जाइस छैन।
राजधानीको गौशाला नजिकै तेलगंगामा निर्मित नेपाल भारत मैत्री पशुपति धर्मशाला अब छिट्टै नै सञ्चालनमा आउने भएको छ। 75 साल भदौमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेको सो धर्मशाला सञ्चालनको जिम्मेवारी पोखरा स्थित होटल आनन्दको म्यानेजमेन्टले पाएको छ। नेपाल भारत मैत्रीको एक उपहार स्वरूप भारत सरकारको सहयोगमा निर्मित सो धर्मशालालाई निजी क्षेत्रका व्यापारीको जिम्मामा सुम्पेर होटल बनाउन लागि भनेर समेत टिप्पणी गर्न थालिएको छ। लिफ्ट सहितका कतिपय नयाँ संरचनाहरू थप गर्ने लगायत शुद्ध शाकाहारी भोजन मात्र खुवाउनु पर्ने, मादक पदार्थ बिक्री गर्न नपाउने, त्यहाँ बस्न आउने दर्शनार्थीहरूलाई पूर्वनिर्धारित शुल्कमा मात्रै सेवा उपलब्ध गराउनु पर्ने लगायतका स्पष्ट शर्तहरूको आधारमा मात्रै निजी क्षेत्रको सो कम्पनीले 10 वर्षका लागि सञ्चालनको जिम्मेवारी पाएको सदस्य सचिव डाक्टर ढकालले जानकारी दिए। 19 रोपनी क्षेत्रफलमा रहेको सो धर्मशालामा 80वटा कोठा छन्। सो भवनका कोठाहरूलाई सुविधा सम्पन्न होटलकै स्तरका बनाएर कम्तीमा 7 करोड रुपियाँ खर्च गरेपछि मात्रै सेवा सञ्चालन सुरु हुने व्यवस्थापनको जिम्मा लिने पक्षको भनाइ छ। धर्मशाला सञ्चालन गरेबापत होटल आनन्दले पशुपति क्षेत्र विकास कोषलाई वार्षिक रूपमा 1,45,01,618 रुपैयाँ भाडा तिर्नुपर्ने बताइएको छ। धर्मशाला सञ्चालनबाट आर्जित रकमको कम्तीमा 5% रकम व्यवस्थापन पक्षले सामाजिक सेवामा खर्च गर्ने बताइएको छ। पशुपति भवन नाम दिइएको सो धर्मशाला यथासम्भव यसै वर्षको दीपावलीदेखि सञ्चालनमा आउने र त्यहाँ बस्ने दर्शनार्थीहरूले कोठा र सुविधा अनुसार प्रतिदिन प्रति व्यक्ति न्यूनतम 350 रुपैयाँदेखि अधिकतम 3999 रुपैयाँ अर्थात् 1800 भारतीय रुपैयाँ तिर्नुपर्ने व्यवस्था गरिएको जानकारी पशुपति क्षेत्र विकास कोषका प्रशासकीय अधिकृत गौरीशङ्कर पराजुलीले दिएका छन्। सो धर्मशालामा करिब 150 जनाले रोजगारी पाउने व्यवस्थापन पक्षको भनाइ छ। सदस्य सचिव डाक्टर ढकाल। नवनिर्मित धर्मशालाको सञ्चालन र व्यवस्थापनका सम्बन्धमा विभिन्न खाले समाचारहरू आउन थालेका छन्, यसको यथार्थता के होला?
हामीले नेपाल भारत मैत्री धर्मशाला जुन हस्तान्तरण भयो पशुपति क्षेत्र विकास कोषलाई, त्यसपछि यसको सञ्चालनको विधि तय गर्नको लागि विभिन्न विज्ञहरू र विशेष गरी हामीले चाहिँ नेपाल संस्कृति मन्त्रालय अन्तर्गतको होटल व्यवस्थापन अध्ययन संस्थासँग चाहिँ हामीले सहकार्य गऱ्यौँ र यसको सम्पूर्ण पक्षको अध्ययन गरेर सञ्चालन विधि पनि सिफारिस गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले हामीलाई यसको सञ्चालन विधिको चाहिँ सिफारिस गर्नुभयो र त्यो सँगसँगै हामीले कोषबाट पनि एउटा समिति बनाएको थियौँ। समितिले पनि अध्ययन गरेर समग्र अहिलेको बजार, अहिलेको चलिरहेको धर्मशाला लगायत सबैको अध्ययन गर्दा चाहिँ एउटा निष्कर्षमा के पुग्यौँ भने हाम्रा निश्चित यो क्षेत्रका निश्चित मूल्य र मान्यताभित्र रहेर सञ्चालन गर्ने गरी यही क्षेत्रमा कार्य गरिरहेका अर्थात् हस्पिटालिटी म्यानेजमेन्टमा कार्य गरिरहेका, होटल व्यवसाय सञ्चालन गरेका वा यो क्षेत्रमा काम गरेकाबाट हामीले आह्वान गऱ्यौँ, खुला प्रतिस्पर्धा आह्वान गऱ्यौँ। त्यस अन्तर्गत मा चाहिँ खुला प्रतिस्पर्धाबाट छानिएका संस्थालाई चाहिँ हामीले यसको सञ्चालनको जिम्मेवारी दिएका छौँ र यसमा सञ्चालनको विधि दिँदा हामीले यो क्षेत्रमा हुनुपर्ने मिनिमम सुविधा र यसका मूल्य मान्यताहरू पनि रहेर, जस्तै सम्पूर्ण रूपमा शाकाहारी भोजन व्यवस्था गर्नुपर्ने, त्यस्तै ड्रेस कोड पनि जुन सञ्चालन गर्नेहरूको ड्रेस कोड पनि हाम्रो सामाजिक मर्यादाभन्दा बाहिर नजाने गरी र अन्य सुविधाहरूमा चाहिँ हामीले एउटा शर्त के पनि राख्यौँ भने अहिलेको रहिरहेका सुविधाहरूमा पनि थोरै थपेर केही सुविधाहरू जस्तै शौचालयको उचित व्यवस्थापन गर्नुपर्ने, सरसफाइहरू पनि मेन्टेन गर्नुपर्ने, हरियाली कायम गर्नुपर्ने भन्ने खालका शर्तहरू पनि राख्यौँ र सोही अनुरूप चाहिँ अहिले कार्य भइरहेको छ र यही दीपावलीको समयबाट चाहिँ सुरु हुने भन्ने हामीले जानकारी पाएका छौँ।
कैयौँ चाहिँ लोक कल्याणकारी संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, सरकारी निकायको उत्तरदायित्व र नियन्त्रणमा रहेका सङ्घ संस्थाहरू, यिनीहरूको पनि चाहिँ अब क्रमशः व्यापारीकरण गर्ने, अब स्वत सरकारले, सरकारी निकायहरूले, सामाजिक संस्थाहरूले सञ्चालन गर्न, अलिकति मुनाफा पनि आर्जन गर्न, नागरिकलाई सेवा पनि अलिक बढी दिन सक्ने सम्भावना हुँदाहुँदै योजनाबद्ध व्यापारीकरण भयो भन्ने खालका गुनासाहरू पनि सुनिन्छन् हैन। त्यसरी सञ्चालनका अरू विधि नअपनाएर यो व्यापारीको नियन्त्रणमा सञ्चालन गर्नेतिर किन सोच्नुभयो, यो के हो यसको कारण?
यसलाई कसरी हेर्ने भन्ने कुरा आउँछ। जस्तै हाम्रो अनुभव भनेको हाम्रो सम्पूर्ण कार्य क्षेत्र भनेको चाहिँ एउटा धार्मिक संस्थालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नु हो। हामीले मुख्य गरी चाहिँ दर्शनार्थीहरूको सुविधालाई हामीले ध्यानमा दिने हो र दर्शनार्थीहरूको सुविधाका क्रममा चाहिँ एउटा उपयुक्त यही थलोमा चाहिँ उपयुक्त वासस्थान र भोजन गृह पनि हुनुपर्छ र आएका दर्शनार्थीहरूले सुविधा पाउनुपर्छ भन्ने ध्येयले नै हामीले धर्मशालाको कन्सेप्ट पनि त्यही ध्येयले नै स्थापना गरेका हौँ। र हामीसँग योभन्दा अगाडि रहेका जुन धर्मशालाहरू पनि एक हिसाबले यो क्षेत्रमा रहेका एउटा धर्मशाला सञ्चालनमै छ भने एउटा चाहिँ हाम्रो भूकम्पपछि चाहिँ हाम्रै बनकाली धर्मशाला पशु क्षेत्रको धर्मशाला चाहिँ अहिले बन्दको अवस्थामा छ। भूकम्पपछि जीर्ण भएको कारणले त्यसको पुनर्निर्माण पश्चात मात्रै त्यो सञ्चालनमा आउन सक्ला। तर एउटा कस्तो भने त्यही क्षेत्रमा अहिले यो अलिकति समयको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अहिले आउने दर्शनार्थीहरू, तीर्थयात्रीहरू एउटा गाडीमा आएर सडकमा या खुला ठाउँमा बस्ने भन्दा पनि एउटा व्यवस्थित ठाउँमै बस्न चाहेको देखिन्छ। त्यसैले गर्दा सुविधा सम्पन्न स्थलमा कम मूल्यमा सफा सुग्घर साथ बस्नको लागि चाहिँ त्यही क्षेत्रमै कार्य गरेका व्यक्तिहरूले र कार्य गरेका संस्थाहरूले सञ्चालन गर्दा उपयुक्त हुने। तर हामी केमा सतर्क छौँ भने हाम्रो यो क्षेत्रको जुन मूल्य मान्यताभन्दा बाहिर जानु हुँदैन भन्नेमा हामी सतर्क छौँ। र जुन मूल्य हो, मूल्य पनि जुन दर्शनार्थीहरूले चाहिँ कम मूल्यदेखि लिएर तिर्न सक्ने मूल्यसम्म चाहिँ र बस्न एउटा सुविधा सम्पन्न हिसाबले बस्न सक्ने गरी चाहिँ त्यो सञ्चालन हुनुपर्छ भन्ने विधिले हामीले यसरी निर्णय गरेका हौँ। र यसमा व्यापारीकरणको कुनै पनि गुन्जाइस छैन। यसमा हाम्रो मूल्य नै 350बाट सुरु हुन्छ प्रति व्यक्तिको उसमा र खाना पनि शाकाहारी नै हुन्छ, त्यसको पनि मूल्य न्यून नै हुन्छ। त्यसैले गर्दा कम मूल्यमा बढी सुविधा पाउनु त मलाई लाग्छ यो त दर्शनार्थीहरूका लागि पनि राम्रो कुरा हो। र यसमा चाहिँ अब केही सुविधाहरू थप्दैमा ल एट्याच बाथरुम भयो, एट्याच टोयलेट भयो, त्यसबाट चाहिँ बढी मूल्य हुन्छ कि भन्ने त्यो डराउनु पर्दैन। त्यो चाहिँ सुविधाको लागि नै हामीले त्यो प्रावधानहरू राखेर चाहिँ सञ्चालनको विधि तय गरेका हौँ।
कुनै पनि व्यापारीले मुनाफा बिना त परिश्रम पनि गर्दैन, लगानी पनि गर्दैन, कुनै जोखिम पनि लिँदैन। अब धर्मशाला यसको नामबाटै यो अलिकति स्वयंसेवी, अलि सामाजिक कल्याणकारी भन्ने खालको अर्थ लाग्छ। धर्मशाला जस्तो ठाउँ पनि सम्बन्धित संस्थाले आफै नियन्त्रण, सञ्चालन, व्यवस्थापन नगरेर व्यापार सम्बद्ध निकायहरूलाई दिँदा दर्शनार्थीहरूलाई मूल्यमा भार त अवश्य नै पर्ला, अथवा कुनै न कुनै तरिकाले मुनाफा आर्जन त उसले गर्ने गरी सोच्ला नि, त्यही मुनाफा पनि अब ती व्यापारीहरू अथवा ठेकेदारहरू तिनीहरूलाई हुनुभन्दा कोषमै जम्मा हुँदा अझ व्यवस्थित हुन्थ्यो होला। त्यो के हाम्रो अनुभवको कमी हो कि अथवा सञ्चालनको ज्ञान, समय, जनशक्तिको अभाव के हो यो कारण?
यहाँले निश्चय नै मैले बुझेँ, यहाँले राख्नुभएको कुरा एकदमै सान्दर्भिक नै हो र यसैमा सचेत रहेर नै हामीले जुन एउटा तय गरेका छौँ मापदण्ड, त्यो मापदण्डले यो सबैलाई सम्बोधन गर्छ। र अर्को कुरा भनेको चाहिँ उदाहरणकै लागि भनौँ न, हामीले फेरि एउटा धर्मशाला सञ्चालन गर्नुपर्दा ट्रेन गर्नुपर्ने, हस्पिटालिटीमा राम्रोसँग दक्ष जनशक्ति अर्को तयार गर्नुपर्ने, त्यही क्षेत्रमा काम गरिरहेकाहरूलाई दिँदाखेरि त त्यो स्वाभाविक रूपमा अझै बढी व्यवस्थित हुन जान्छ। त्यसैले गर्दा त्यसैमा विज्ञता हासिल गरेकाले हामीले दिएको मापदण्डमा सञ्चालन गर्छौँ, यसमा आपत्ति हुनुपर्ने जस्तो मलाई लाग्दैन। जहाँसम्म व्यापारिक हिसाबले हुन्छ त्यसमा हामी सचेत छौँ र त्यो व्यापारिक हिसाबले अगाडि बढ्न हामी दिँदैनौँ र त्यो हामीले त्यो मापदण्ड त्यो निर्धारण गरेकै छौँ। जुन दिन हामीलाई लाग्छ कि यो चाहिँ साँच्चीकै दर्शनार्थीहरूलाई असुविधाको हिसाबले चलेको, त्यो दिन हामीले फेरि अर्को विकल्प सोच्न सक्छौँ। त्यसैले गर्दा जुन प्रश्नहरू उब्जिरहेका छन् यो यसमा चाहिँ कुनै व्यवसायी व्यापारी हो या व्यवसायी हो त्यो अलग कुरा हो, तर हामीले जुन विधि निर्धारण गरेका छौँ, एउटा मापदण्ड निर्धारण गरेका छौँ, त्यो मापदण्डभन्दा बाहिर कोही पनि जान पाउँदैन, जान सक्दैन। र कोषले नै सञ्चालन गरेको भए हुन्थ्यो भन्ने कुरामा त हामीले अहिले त बढीभन्दा बढी जस्तै सरसफाइका क्षेत्रमा पनि आउटसोर्सिङ गरिरहेका छौँ, अरू कम्पनीले चलाइरहेको, कोषले किन कर्मचारी भर्ना गरेर चाहिँ गरेन भन्ने खालको प्रश्न पनि आउला। त्यसमा वास्तवमै जुन सफा गर्नको लागि चाहिँ नयाँ आधुनिक टेक्नोलोजीलाई पनि प्रयोग गरेर बढीभन्दा बढी ठाउँ चाहिँ सफा गर्न सक्ने प्रविधि भित्राएकालाई दिँदा नै वास्तविक रूपमा सफा देखिन्छ। र अहिले हामीले सफाइमा पनि आउटसोर्सिङ गरेका छौँ, त्यो सेक्युरिटी पनि आउटसोर्सिङ गरेका छौँ र त्यसै गरी यो एउटा आउटसोर्सिङको प्रक्रियामा चाहिँ हामीले यसको सञ्चालनको जिम्मा पनि अरूलाई दिएको। तर यसको अर्थ यो होइन कि कोषको नियन्त्रणभन्दा बाहिर भन्ने होइन, कोषको नियन्त्रण, कोषको मापदण्ड मूल्य अन्तर्गत नै रहेर यसले पनि सञ्चालन गर्दछ।
नेपाल भारत मैत्रीको एउटा उपहार स्वरूप चाहिँ निर्मित भवन पनि हो क्यारे। यसलाई यही विधिबाट अथवा यो शैलीमा सञ्चालन गर्दा यसका चाहिँ निर्माताहरू होइन, उपहारदाताहरू, तिनीहरूको चाहिँ दृष्टिकोण भनाइ अथवा उनीहरूकै दबाबमा चाहिँ यसरी सञ्चालन गर्ने बाध्यता हामीमाथि हो कि, यो सन्दर्भमा अलिकति प्रकाश पारिदिनुहोस्।
यो मलाई एउटा के लाग्छ भने यो अनावश्यक ढङ्गले चाहिँ अतिरञ्जित गरिएको जस्तो लाग्छ। किन गरिएको छ त्यो थाहा भएन। र यसको जुन हामीले मापदण्ड बनायौँ, अध्ययन गऱ्यौँ, अध्ययन गरेर चाहिँ यो हिसाबले चल्नुपर्छ, एउटा मार्गचित्र तयार गऱ्यौँ, त्यो मार्गचित्र अनुसार सञ्चालन हुने क्रममा छ, भइसकेको पनि छैन, हुने क्रममा रहेको छ र हामीले दिएका जति पनि क्राइटेरिया त्यो क्राइटेरियालाई मिट गरेर सञ्चालन हुँदैछ। तत्पश्चात मात्रै यी विविध शङ्का उपशङ्का कुरा तत्पश्चात मात्रै कुरा गर्दा उपयुक्त। तर निश्चिन्त म के पार्न चाहन्छु भने हाम्रो जुन मूल्य र मान्यताभन्दा बाहिर गएर सञ्चालन हुँदैन र यसमा कहीँ कसैको दबाब त्यो होइन। कोष एउटा आफ्नो मार्गचित्र स्पष्ट गरेर यसको सञ्चालनको विधि तय गरेर कार्यविधि बनाएर नै यो सञ्चालनको जिम्मा दिएको छ। त्यसैले गर्दा यसमा आम दर्शनार्थीहरू या भक्तजनहरू या आम मिडिया लगायत सम्पूर्ण उसमा एउटा सन्देह के नरहोस् भने कहीँ कतै यो चाहिँ एउटा होटलकै रूपमा या कमर्सियल कम्प्लेक्सको रूपमा जान्छ कि भन्ने नसोच्दा हुन्छ। बेसिक आधारभूत मूल्य मान्यताहरू, आधारभूत आवश्यकताका कुराहरू सम्बोधन गर्दै दर्शनार्थीहरूलाई चाहिने जति पनि सुविधाहरू त्यो सुविधालाई सम्बोधन गर्ने पाटोमा मात्रै अगाडि बढेको, अन्यथा अरू केही पनि छैन।
कतिपय सञ्चार माध्यमहरूमा असाध्यै फरक ढङ्गले चाहिँ समाचार सम्प्रेषण भएको देखिन्छ, त्यसबारे चाहिँ के भन्न चाहनुहुन्छ?
म अपेक्षा गर्छु कि सत्य तथ्य बुझेर सत्य तथ्य सम्प्रेषण गर्दा, सही सूचना सम्प्रेषण गर्दा नै सञ्चार माध्यमको पनि मर्यादा रहन्छ जस्तो मलाई लाग्छ। किनभने हरेक संस्थाहरू आफ्नो मर्यादामा रहेनन् भने त्यसैले संस्थालाई नै हानि गर्छ। त्यसैले गर्दा वास्तविक सूचना सम्प्रेषण गर्ने र जनताको चाहिँ वास्तविक सूचना पाउने अधिकारलाई कसैले पनि वञ्चित गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा वास्तविकतालाई बुझेर वास्तविकतामा परख गरेर मात्रै सूचना सम्प्रेषित गर्नुहुन म अनुरोध पनि गर्दछु।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
यहाँलाई पनि हार्दिक धन्यवाद।